गण्डकी प्रदेश र सुदुरपश्चिम प्रदेश भइरहेको खेलमा 3-0 भएको छ अहिले। खाता खोल्न सफल भएको छ सुदुरपश्चिम प्रदेश।
कर्णालीको पानी बहिदियो केटा।
हो 2-3 भएको छ। गण्डकी प्रदेशको 3, सुदुरपश्चिम प्रदेश 2। यो खेलको नतिजा अनुसार अहिलेसम्म 3 सेट अन्तर्गत 2 सेट चाहिँ सुदुरपश्चिम प्रदेश नम्बर 4 यानि कि गण्डकी प्रदेशले 4-2, 3-4, सुदूरपश्चिमको प्रदेशको 3, गण्डकी प्रदेशको 4।
ल त्यहाँ पल्ली गर अनि
दर्शकहरूको खचाखच भएको छ। गण्डकी प्रदेशको 5, सुदुरपश्चिम प्रदेशको 3, 6-3 गण्डकी प्रदेश अगाडि रहेको छ 3 अङ्क साथ।
ए पारस, अनि यहाँ बल आउँदैछ के हो?
7-3 गण्डकी प्रदेश 7, सुदुरपश्चिम प्रदेश 3, 4 अङ्कको साथ गण्डकी प्रदेश अगाडि रहेको छ। 4-7 3 अङ्कको साथ सुदुरपश्चिम प्रदेश पछाडि रहेको छ। 5-7 2 अङ्क मात्रै पछाडि रहेको छ सुदुरपश्चिम प्रदेश अहिले। दर्शकहरूको सपोर्टको साथ सुदुरपश्चिम प्रदेश प्रथम मुख्यमन्त्री कप भलिबल भइरहेको धनगढीमा। सुदुरपश्चिम प्रदेश 6, गण्डकी प्रदेश यानि कि प्रदेश नम्बर 4 चाहिँ 7। वारिपारी छँदैछ।
त्यो घाइते फर्स्ट दिनदेखि घाइते खेलिरहेको छ।
त्यही हान्छ त्यही गयो।
घाइते खेलिरहेको छ सुरुदेखि
यहाँ खेलाडी परिवर्तन भएको छ प्रदेशको। 8-6 गण्डकी प्रदेश 8, सुदुरपश्चिम प्रदेश 6।
दादा हान्छ।
Chance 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 ball.
9-6, 3 अङ्क साथ सुदुरपश्चिम प्रदेशलाई पछ्याएको छ। वाउ, सुदूरपश्चिमको प्रशान्तले राम्रो सर्ट हान्नु भएको छ। 10-7, 3 अङ्क साथ गण्डकी प्रदेश अगाडि रहेको छ।
पहिला डिस्टेन्सको यो ग्याप कभर गर्नुपर्छ। Chance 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 chance.
हो, 8-10, 2 अङ्क मात्रै पछाएको छ।
दुई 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 पोइन्ट। कमन कमन, सकिन्छ सकिन्छ।
11-8, गण्डकी प्रदेश 11, सुदुरपश्चिम प्रदेश 8 अङ्क साथ पछि परेको छ। यसै गरी 12-8, 4 अङ्कको साथ सुदुरपश्चिम प्रदेश पछाडि रहेको छ।
टक्कर चाहिन्छ त्यसले।
5 अङ्कको साथ पछाडि।
खेल्नुपर्छ क्या आजकल पावर यिनीहरू भ्याउने होइन नि यिनीहरूलाई पावर।
13-8, प्रथम मुख्यमन्त्री भलिबल प्रतियोगितामा 14-8, 6 अङ्कको साथ गण्डकी प्रदेश अगाडि। 9-14, अङ्क अन्त 5।
कहाँदेखि आयो भाइ? सेन्टरैबाट हाने, अब सेन्टरैबाट हाने, सेन्टरैबाट हाने, सेन्टरैमा है।
16-9, 6 अङ्क साथ अगाडि रहेको छ। 7 अङ्क साथ।
यहाँ फाल्यो।
10-16, 6 अङ्कको साथ सुदुरपश्चिम प्रदेश पछाडि रहेको छ।
11-16, अङ्क अन्तर 5।
उसले उसले बढा भने वाल लगाएर हेरिराख।
आउट। 12-16, 4 अङ्कको मात्र अङ्क फरक छ। वा राम्रो रिसिभ गर्नुभएको छ। वाह वाह वाह, 13-16, 3 अङ्क मात्र फरक छ। दर्शकको साथ र सपोर्ट पाएको छ सुदूरपश्चिम प्रदेशले। टाइम लिनु भएको छ गण्डकी प्रदेशले। अहिलेसम्म सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशको 4 सेट अन्तर्गत भइरहेको छ। 3 सेटको नतिजा अनुसार 2 सेट चाहिँ गण्डकी प्रदेशले जितेको छ भने 1 सेट चाहिँ सुदूरपश्चिम प्रदेशले जितेको छ। हेरौँ नतिजा कसको हातमा पर्छ। 17-13, 4 अङ्कले फेरि गण्डकी प्रदेश अगाडि। 17-14, अङ्क अन्तर 3, सुदूरपश्चिम प्रदेश 3 अङ्कले पछाडि रहेको छ अहिलेसम्म यो खेलमा। 18-14, फेरि अङ्क अन्तर चाहिँ 4। 19-14 अङ्क तालिका अनुसार। 15-19, फेरि अङ्क अन्तर 4। आशा छ सुदूरपश्चिम प्रदेशको।
दर्शक खेलाइहाल्यो हामी त चिसो भएको छ है।
16-19, अङ्क अन्तर 3। 20-16, फेरि अङ्क अन्तर 4 रहेको छ। गण्डकी प्रदेश अगाडि रहेको छ 4 अङ्क साथ।
लाइनमै हान्ने
21-16। अब चाहिँ गण्डकी प्रदेशको जित सुनिश्चित जस्तै देखिन्छ। हेरौँ के हुन्छ, खेल हो क्यारे। फेरि सुदुरपश्चिम प्रदेशले चाहिँ समय लिनु भएको छ कोचले।
लास्ट यसले जित्यो भने, सुपरले जित्यो भने लास्ट जे गरे पनि जित्दैन।
17-21, फेरि अङ्क अन्तर 4, बल आउट हुन पुगेको छ। 18-21, बल रिसिभ हुन सकेन गण्डकी प्रदेशबाट। बल फेरि आउट हुन पुगेको छ। 19-21, दुई अङ्क मात्रै अङ्क अन्तर रहेको छ सुदुरपश्चिम प्रदेश र गण्डकी प्रदेशको। हेरौँ चान्स छ सुदुरपश्चिम प्रदेशको, जित्ने आशा छ, अझै आशा नै मरेको छैन। यहाँ अम्पायरसँग केही गण्डकी प्रदेशको केही भन्न गएका छन्, केही अलिकति प्रब्लम आयो कि भन्ने चान्स छ। ओ 22-19, चान्स फेरि गण्डकीले हो। वाउ 20-22, फेरि अङ्क दुई अन्तर मात्रै फरक छ। सुदुरपश्चिम प्रदेशको आशा छ अझै मरेको छैन। हेरौँ 22-20 होइन के अरे 20-22 भएको छ। दुई अङ्कले पछाडि छ सुदुरपश्चिम प्रदेश अहिले। आऊ 23-20 बल हुन पुगेको छ गण्डकी प्रदेशको।
दामी खेल्छ नि त यो दाइले।
चान्स बल पाएको छ गण्डकी प्रदेश। हेरौँ चान्स छ अझै 21-23,
हार्यो भने त लास्ट है। ल लास्ट
लास्ट 21,
अब एक पोइन्ट त लिन सक्दैन यिनीहरू। लिइहाल्छ नि अन्त लिइहाल्छ।
लास्ट 21 यानि कि 24-21 रहेको छ गण्डकी प्रदेशको। जित्नको लागि सुनिश्चित जस्तो देखिन्छ। हेरौँ ल यसैका साथ गण्डकी प्रदेशले जित दर्ता गरेको छ। त्यसका साथै हाम्रो 4 सेटमै गेम समापन भएको छ। धन्यवाद।